बाख्लावाला पर्यटन मन्त्री तथा अत्यन्त एकजना होनहार युवा नेता रविन्द्र अधिकारीजी लगायत 7जना व्यक्तिको जुन दुःखद निधन भएको छ, म अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरू सबैप्रति श्रद्धाञ्जली र परिवारजनमा संवेदना प्रकट गर्दछु। फेरि पनि हामी बाँचेकाहरूले देशलाई समृद्धिको दिशामा लिएर जाने प्रयत्न जारी राख्नै पर्छ। त्यसै क्रममा नै गत माघ 15 गतेबाट हामीले नयाँ शक्ति नेपालको तर्फबाट पूर्वको भारत सिक्किमसँग जोडिएको सिमाना चिवा भन्ज्याङबाट मध्य पहाडी अर्थात् पुष्पलाल लोकमार्ग हुँदै फागुन 15 गते पश्चिम नेपालको सिमाना महाकालीको झुलाघाटमा सम्मको 1879 किलोमिटरको यात्रा हामीले तय गरेका थियौँ र हिजो हामीले निर्धारित समयमा त्यसलाई सम्पन्न गऱ्यौँ। अब यो एक महिने यात्राले हामीलाई नेपालको वास्तविक स्थिति अहिलेको के छ त्यो बुझ्ने र जनतासँग प्रत्यक्ष संवाद गर्ने एउटा हामीलाई अवसर दिएको छ। यस क्रममा हामीले पचासौँ हजार जनतासँग प्रत्यक्ष संवाद हामीले गऱ्यौँ र अप्रत्यक्ष रूपमा सायद लाखौँसम्म हाम्रो संवाद भयो। यसबाट देशको चाहिँ स्थिति बुझ्ने जुन हाम्रो प्रयत्न थियो त्यसलाई निकै मद्दत पुगेको हामीले महसुस गरेका छौँ। किनकि हामीले यो विचार, यसको थिम, विषयवस्तु असल राजनीति र समावेशी विकासका लागि जनसंवाद भनेका थियौँ। किनकि अब यति बेला हाम्रो राष्ट्रिय एजेन्डा विकास र समृद्धि छ, तर त्यसको निम्ति राजनीति सफा शुद्ध भएन र राजनीतिक नेतृत्वले ठिक ढङ्गले नीति लिन सकेन, कार्यान्वयन गर्न सकेन, सुशासन दिन सकेन भने हामीले चाहँदैमा विकास समृद्धि हुँदैन। त्यसो भएर त्यो विषयमा पनि स्थानीय तहका जनप्रतिनिधिहरू, जनताको धारणा के छ त्यो पनि बुझ्ने हाम्रो चाहना थियो। त्यसैले हामीले पाँच थरको यङ वरक गाउँपालिका अर्थात् त्यो नेपाली भाषामा त्यसको अर्थ चाहिँ पैसा पोखरी भन्ने हुँदो रहेछ, त्यो गाउँपालिकाका पदाधिकारीहरूसँग कुराकानीहरू गरेर संवाद गरेर नै हामीले त्यो यात्रा सुरु गरेका थियौँ माघ 15 गते। र हिजो फागुन 15 गते महाकाली किनारको दशरथ चन्द नगरपालिकाका पदाधिकारीहरूसँग नै हामीले कुराकानीहरू गरेर त्यसलाई समापन पनि गऱ्यौँ। यसको आशय के थियो भने यो विशुद्ध नयाँ शक्ति पार्टी नेपालको अभियान थिएन। हामीले यसको सुरुवात गरेर हाम्रा अभियन्ताहरू हामी यसमा सहभागी भए पनि यसको मुख्य लक्ष्य भनेको चाहिँ जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिहरू र सबै पार्टीका कार्यकर्ताहरू र आम जनसमुदायसँग अन्तर्संवाद गर्ने र देशको अहिलेको अवस्था बुझेर एउटा राष्ट्रिय विकास समृद्धिको मार्गचित्र कसरी तयार गर्न सकिन्छ अथवा समृद्धि सुशासनको मुद्दामा एउटा राष्ट्रिय सहमति कसरी जुटाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य थियो। भने हाम्रो हिसेला एमजी भौतिक मन्त्री र म अर्थमन्त्री भएको बेलामा नै हामीले यसको परिकल्पना गरेका थियौँ। किनकि नेपालमा पूर्वदेखि पश्चिमसम्म पहाडबाट जोडिने मार्ग बन्न सकेको थिएन, अंश अंशमा त थिए तर राष्ट्रिय लोकमार्ग थिएनन्। त्यसले गर्दाखेरि पहाड चाहिँ आपसमा पूर्वदेखि पश्चिमसम्म जोडिन सकेको थिएन र पहाडमा बसोबास गर्ने नेपालका जुन 9वटा मुख्य जातिहरूमध्ये 7वटा जाति र भाषिक समुदाय पहाडमा बस्छन्। पूर्वका लिम्बू, खम्बु, तामाङ, नेवार, गुरुङ, मगर र खस आर्य, यिनीहरूको बिचमा चाहिँ राम्रोसँग अन्तर्घुलन र अन्तर्संवाद पनि हुन सकेको थिएन। त्यसैले सही अर्थमा एउटा राष्ट्रिय एकता, भावनात्मक एकता प्रवर्धन गर्न पनि यो मार्ग आवश्यक छ। त्यसको सँगसँगै हाम्रो पहाडी अर्थतन्त्रलाई पुनर्जीवन दिने हो भने बजारसम्म जोडिनुको निम्ति पूर्वदेखि पश्चिमसम्म मार्ग चाहिन्छ र उत्तर दक्षिण कोशी, गण्डकी र कर्णाली कोरिडोर चाहिन्छ भन्ने परिकल्पना सहितै हामीले यसको सुरुवात गरेका थियौँ। क्रमको अवलोकन गर्ने पनि हाम्रो चाहिँ लक्ष्य थियो। यसरी हेर्दा हामीले के पायौँ भने म संक्षिप्तमा नै राख्छु, पछि हामीले त्यो बृहत एउटा प्रतिवेदनै बनाएर संसदमै प्रस्तुत गर्ने र सरकारलाई दिने र सार्वजनिक गर्ने पनि हाम्रो लक्ष्य छ। यस क्रममा हामीले एउटा मुख्य रूपमा के भेट्यौँ भने जनतामा एउटा विकास र समृद्धिप्रतिको तीव्र चाहना छ। यति लामो सङ्घर्ष 7 सालदेखि 62-63को आन्दोलनसम्म आउने क्रममा र 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेर प्रक्रिया पुरा गरेसम्म जनताले जुन त्याग र बलिदान गरे त्यसपछिको यताको युग भनेको समृद्धिकरणको युग हो। त्यसले त्यो चाहना आम जनतामा व्यापक रूपमा देखियो। सबै पार्टीको एजेन्डा विकास र समृद्धिप्रति छ, तर त्यसबारे चाहिँ अस्पष्ट भएको र अहिलेको प्राप्त सरकार छ यसबाट जुन ठुलो एउटा अपेक्षा थियो होला भन्ने जुन अपेक्षा थियो अब केही त भएको छ, कति नै भएन भन्न त हुँदैन, तर एउटा गुणात्मक ढङ्गले जुन फड्को हान्नु पर्थ्यो त्यो चाहिँ हान्न सकेन भन्ने देखियो। र हुनुहुन्छ अब मुख्य रूपमा त्यहाँ अहिलेको सत्ताधारी नेकपा र नेपाली काङ्ग्रेसकै प्रतिनिधिहरू बढी हुनुहुन्छ। अब नेपाली काङ्ग्रेस त प्रतिपक्षमा भएको हुनाले स्वतः नै उठ्ला प्रतिनिधिहरूले अलिकति नकारात्मक टिप्पणी राख्लान् भन्नु स्वाभाविकै हो। नयाँ शक्ति लगायतका साथीहरू पनि केही ठाउँमा हुनुहुन्छ, उहाँहरूको कुरा पनि फरक हो। तर हामीले नेकपासँग आबद्ध जनप्रतिनिधिहरूसँग भेट्दाखेरि उहाँहरू पनि अलिकति निराश अन्यलमा परेको चाहिँ अलिकति देखा चाहिँ पर्यो। खास गरी यो संहिताको कार्यान्वयन, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने ढङ्गले जुन संविधानमै अधिकारहरू लेखिएको छ त्यसलाई अलिकति कमजोर पारिएको, त्यही अनुसार कानुनहरू नबनेको, कर्मचारीको पनि पटक नपुगेको, राजस्वको चाहिँ बाँडफाँड पनि न्यायिक पूर्ण ढङ्गले नभएको आदि कारणले गर्दा स्थानीय तह चाहिँ मा चाहिँ निकै असन्तुष्टि रहेको चाहिँ हामीले चाहिँ पायौँ। त्यसका अतिरिक्त यो पूर्वदेखि पश्चिमसम्म हामीले विकासको गति के छ भन्ने हेर्दाखेरि चाहिँ अत्यन्त दयनीय अवस्था पनि देखियो। आम रूपमा त थाहा थियो, तर प्रत्यक्ष रूपमा हामीले हेर्दाखेरि पहाडको अर्थतन्त्र चाहिँ अत्यन्त मुर्झाएर चाहिँ बसेको चाहिँ देखियो। अब पूर्वी भेग जो अहिलेको एक नम्बर प्रदेश छ त्यसमा सापेक्ष ढङ्गले अब अलिकति विकासको गति देखिन्छ, तर त्यहाँ पनि जुन ठाउँबाट हामीले यात्रा गऱ्यौँ त्यहाँ सामान्य खानेपानी सम्बन्धी ठुलो अभाव र सुक्खाग्रस्त नै सबभन्दा ठुलो समस्या भन्ने त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ राख्नुभयो। र पुरै खेतबारीहरू बाँझिएर वन जङ्गलमा परिणत भएर चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो बाँदरको समस्या नै प्रमुख समस्या भनेर पनि थुप्रै ठाउँमा साथीहरूले भन्नुभयो। हेर्दा यसो ठट्टा जस्तो लाग्ने, तर यो भोजपुर, खोटाङ आदि ठाउँमा चाहिँ हामीले एक नम्बर समस्या के हो भन्नुहोस् त भन्दाखेरि त्यहाँको जनप्रतिनिधिले नै भन्नुभयो एक नम्बर समस्या बाँदरको समस्या भन्नुभयो। किनकि खेतबारी जम्मै बाँझियो, हामी थोरै थोरै जुन अलिकति जग्गा जमिन खेती गर्छौँ, वरिपरि जम्मै जङ्गलमा परिणत भएर बाँदर यति आउनु थाल्यो, हाम्रो खेतीपाती बचाउन सकिएन भन्नुहुन्थ्यो। भने यस्तो सामान्य कुरा हेर्दाखेरि चाहिँ हाँसो उठ्दाको हिसाबले, विकासको हिसाबले, रोजगारीको हिसाबले ठुलो समस्या देखियो। र हामी सुदूरपश्चिम प्रदेशमा आउँदा खास गरी पहाडमा सडकको मार्ग त तुलनात्मक ढङ्गले विकास भएकै देखियो, तर रोजगारीको अवस्था र विकासको अवस्था त्यहाँ पनि पछाडि परेको देखियो। र आम रूपमा जनप्रतिनिधिहरूको र जनताको पनि एउटा गुनासो के थियो भने अब यस्तो आफ्नै एउटा प्रदेश बनिसकेपछि यसको नामाकरण आफ्नै पहिचान झल्कने ढङ्गले भइदिएको भए राम्रो हुन्थ्यो। सुदूरपश्चिम त त्यो त काठमाडौँको पहिचान हो र हाम्रो आफ्नै सुदूरपश्चिमका जनताको हाम्रो छुट्टै पहिचान छ, त्यो पहिचान झल्कने गरी प्रदेशको नामाकरण हुनुपर्थ्यो, त्यो अलिकति भएन भन्ने एउटा देखियो भने अर्को राजधानीको विषयमा पनि उहाँहरूको गुनासो देखियो। अब पहाडको चाहिँ ठुला अहिले भएका चाहिँ 7वटा जिल्ला पहाडमा छन् र भूगोलको हिसाबले पनि ठुलो भूगोल छ। त्यहाँ एउटा कमसेकम पञ्चायतको पालामा भएको दिपाल डोटी आसपास भएको केन्द्र पनि अहिले दक्षिणतिर सर्दाखेरि, तराई मधेसमा सर्दाखेरि पहाडको विकास झन् पछाडि पर्यो भन्ने पनि आम गुनासो चाहिँ देख्यौँ। भने यस्तो हामीले प्रारम्भिक अब्जर्भेसनहरू देख्यौँ। अब हामीले सबै विषयहरूलाई समेटेर हामीले एउटा प्रतिवेदन नै बनाएर मैले चाहिँ संसदमा पनि प्रस्तुत गर्छु। र सँगसँगै अब हाम्रो निष्कर्ष चाहिँ के छ भने फेरि पनि हामी सबैले यो राष्ट्रिय विकासको एजेन्डामा एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ, एउटा पार्टीको एजेन्डाले पुग्दैन। नयाँ शक्ति पार्टीकै तर्फबाट भन्नुपर्दा म के भन्न चाहन्छु भने हामी एक्लैले पनि यो सक्दैनौँ र अहिलेका दुई तिहाई बहुमत प्राप्त सरकारको पनि एक वर्षको लक्षण त्यति सुखद देखिएन। त्यसै भएको हुनाले हिजो जसरी लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संहिताको निम्ति एउटा राष्ट्रिय अभियान चलेको थियो, त्यसरी अहिले चाहिँ एउटा चाहिँ समतामूलक समृद्धि अर्थात् समावेशी विकासको एजेन्डामा एउटा राष्ट्रिय चाहिँ मार्गचित्र हामीले कोर्न सक्नुपर्छ। यसको निम्ति पार्टीभन्दा माथि उठेर नसोचेसम्म हुँदैन भन्ने एउटा हामीलाई अनुभूति भयो भने अर्को चाहिँ यो हाम्रो मध्यपहाडी लोकमार्ग यात्रा गर्ने क्रममा एउटा के देखा पर्यो भने यो खास गरी भारतसँग जोडिएको जुन हाम्रो सिमाना छ, पूर्वको पनि चिवा भन्ज्याङसम्म हामीले बाटो पुर्याउँदैछौँ, तर चिवा भन्ज्याङबाट उता सिक्किमपट्टि करिब 17 किलोमिटर बाटो त्यहाँ भारतले जोडेको रहेनछ र यतापट्टि पनि झुलाघाटसम्म हामीले बाटो पुर्याएका छौँ, तर झुलाघाटमा पक्की पुल नहुँदाखेरि भारतपट्टि जोडिन सकेको छैन। त्यसैले भारतसँग नजोडिएसम्म पूर्वपट्टि पनि पश्चिमपट्टि पनि बजार त बन्दैन।
त्यसो भएको हुनाले यस्तो विषयलाई अब हामी गम्भीर भन्नुपर्छ र हिमाली भेगको पहाडी भेगको जुन अर्थतन्त्र अत्यन्त डामाडोल छ त्यसलाई मध्यनजर गर्दै उता मेरो विचारमा त उता अफगानिस्तानदेखि नै भारतको हिमाचल प्रदेश, उत्तराखण्ड हुँदै नेपाल भएर सिक्किम, भुटान हुँदै उता बर्मासम्म पुग्ने एउटा चाहिँ मध्य पहाडी अथवा पहाडी एउटा राजमार्गको चाहिँ परिकल्पना चाहिँ हामीले गर्नुपर्छ। त्यसो हुन सक्यो भने नेपालले त्यसको लाभ लिन सक्छ र हिमाली क्षेत्रको जुन अर्थतन्त्र अत्यन्त डामाडोल छ यसलाई चाहिँ पुनर्जीवन दिने चाहिँ एउटा अवसर पनि हुन्छ। क्षेत्रीय विकास योजनाको विद्यार्थी पनि हुनुको नाताले यसलाई हामीले मुख्यतः भारत र अन्तर्राष्ट्रिय स्तरमा पनि कुराकानी गरेर यो मध्य पहाडको मार्गलाई अगाडि बढाउन सक्यौँ भने नेपालको अर्थतन्त्रले पुनर्जीवन दिन्छ भन्ने लाग्छ। र यिनै एउटा हाम्रो प्रारम्भिक भनाइसहित यो भ्रमणमा साथ दिनुहुने म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूले भेट्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। केही कुरा छन् भने राख्न म साथीलाई देख्यौँ। खालि बाटोको मैले मात्रै कुरा गरेँ, बाटो चाहिँ पहिले पनि ट्र्याक खुलेको हुनाले अरूको तुलनामा जस्तै जाजरकोटमा ट्र्याकै थिएन, नखुल्यो भने हामी तलबाट घुम्नु पऱ्यो भने यहाँ ट्र्याकसम्म खुलेको छ, त्यस अर्थमा अलिकति अगाडि हो। तर अर्थतन्त्रको हिसाबले, रोजगारीको हिसाबले, यो कृषिको क्षेत्रको रूपान्तरणको हिसाबले, उद्योग धन्दा र सेवा क्षेत्रको विकासको हिसाबले हेर्दा यो पनि निकै पछाडि बसेको देखियो र मानिसहरूको चाहिँ एउटा जुन हामीले गाउँले जनतासँग भेटघाट हामीले गऱ्यौँ त्यसले गर्दा उहाँहरूको जीवनस्तर चाहिँ अत्यन्त कष्टप्रद भएको नै हामीले चाहिँ देख्यौँ। अब खासै मेरो चित्र चाहिँ अहिले आउँछ यो उसको बैतडीको पाटनमा हाम्रो सडक भयो, अन्यत्र पनि हामीले त्यो देख्यौँ। तर त्यहाँ चाहिँ अब जनताको जो जनता उपस्थित हुनुहुन्थ्यो उहाँको यस्तो गरिबीको दुष्चक्रमा फसेको चाहिँ देखिन्थ्यो उहाँको मुखाकृतिबाट नै। त्यो देख्दाखेरि सुदूरपश्चिम जस्तो यत्रो प्राकृतिक सम्पदा सम्भावना भएको ठाउँमा हामीले चाहिँ अर्थतन्त्रको रूपान्तरण गर्न सकेनौँ, गरिबी र बेरोजगारी दुष्चक्रमा जनता छ भन्ने चाहिँ प्रष्ट ढङ्गले हामीले देख्यौँ। अधिकार आएकोमा जनतामा खुसी नै छ, त्यो हुनु नै पर्छ। तर जुन ढङ्गले संविधानमा अधिकारहरू लेखियो त्यसको व्यावहारिक कार्यान्वयन भएको चाहिँ अलिकति पाइएन। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू पनि जनता पनि हामीलाई चाहिँ अधिकार दियो त भन्ने, तर कानुन बनाउने क्रममा पनि कानुन मलिनो बनाएर चाहिँ कतिपय अधिकारहरू खोसेर दिएको र खास गरी राजस्व सम्बन्धी चाहिँ वित्तीय आयोगै अहिलेसम्म नबनेको हुनाले राजस्वको बाँडफाँडको पनि कुनै निश्चित आधार देखिएन, खालि चाहिँ केन्द्रले अड्कलेर मात्रै दिएको पत्रै पनि देखियो। त्यसले गर्दा चाहिँ अलिकति असन्तुष्टि र अन्यल देखियो। तर चाहिँ फेरि जनताले पाएको अधिकार छोड्न त चाहँदैन नि। फेरि हामीले पनि भन्यौँ के भने हाम्रो यो मिसनको एउटा लक्ष्य के पनि थियो भने लोकतन्त्रलाई जति तलसम्म बलियो बनायो त्यति नै हाम्रो चाहिँ विकास र समृद्धिको आधार बन्छ। बाटो र संहितालाई कार्यान्वयन गर्नको निम्ति नियम कानुन बनाउने, कर्मचारीहरूको चाहिँ संयोजन गर्ने, वित्तीय बाँडफाँड गर्ने विषयमा चाहिँ असन्तुष्टि देखियो। सरकारलाई त मेरो एउटा पहिले त म संशोधन गरेर राखेको छु औपचारिक ढङ्गले त, अहिले त मेरो एउटा भनाइ त कमसेकम मेरो पालामा सुरु गरेको जुन राष्ट्रिय गौरवको योजना थिए, पूर्व पश्चिम लोकमार्ग, मध्यपहाडी लोकमार्ग लगायत उत्तर दक्षिण कर्णाली, कोशी गण्डकी र कोशी लोकमार्ग यिनलाई पुरा गर्ने र यो हाम्रो फास्ट ट्र्याक, बुढी गण्डकी लगायतका चाहिँ पश्चिम सेती लगायतका परियोजना, यस्ता कामलाई पहिलो प्राथमिकता दिनु पर्यो। सरकारले अहिले प्राथमिकता किटान गर्न नसकेको, कहिले पानी जहाज भन्छ, कहिले चाहिँ के भन्छ, ती चाहिँ अहिले तत्कालको प्राथमिकता त्यो होइन। रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ। त्योभन्दा पहिले हाम्रो पहाड र हिमाल पहाडलाई जोड्ने सडकहरू र पूर्व पश्चिम जोड्ने सडकहरू र सम्भव भएसम्म चाहिँ प्रत्येक वडासम्म चाहिँ 12 महिना चल्ने बाटो, यसलाई प्राथमिकता दिनु पर्यो भन्ने मेरो एउटा लाग्छ। दोस्रो चाहिँ यो संहिताको कार्यान्वयनमा गम्भीर ढङ्गले सरकार चाहिँ लाग्नुपर्छ। नियम कानुनहरू छिटो चाहिँ बनाएर, ऐनहरू छिटो निर्माण गरेर संविधानले निर्दिष्ट गरेका जुन अधिकार छन् त्यो चाहिँ स्थानीय तहलाई छिटोभन्दा छिटो हामीले चाहिँ दिनुपर्छ। जति स्थानीय तह बलियो भयो त्यति नै लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा चाहिँ सरकारले चाहिँ ग्रहण गर्नुपर्छ। र चाहिँ छ भने पनि साथीहरूले सुनाइदिनु पर्यो। कहिले पनि यो चाहिँ पोसाकहरू बारेमा त्यस्तो कटु टिप्पणी गरेर मैले कहिले पनि बोलेको छैन र चाहिँ यो पढ्न हुँदैन र सबै स्कुल कलेज बन्द गरिदिनुपर्छ भन्यो भने चाहिँ यो कुरा चाहिँ मैले कहिले पनि कल्पना गर्ने विषय हो, त्यहाँ ती तथ्य होइनन्। र मैले अहिले पनि तपाईँले भने मध्यपहाडी लोकमार्गले नेपालका जुन 9वटा मुख्य जाति छन् तीमध्ये थारू र मधेसी तराई मधेसमा बस्छन्, 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका, बाँकी 7वटा अहिले मैले भने तिनीहरू पहाडमा बस्छन्। यी सबै हाम्रा चाहिँ 9वटा चाहिँ 9 रङ्गको एउटा चाहिँ इन्द्रधनुषी राष्ट्रियता चाहिँ नेपाल हो भन्ने मान्यतामा म विश्वास गर्छु। त्यसो भएको हुनाले यी सबै जातिका पोसाक, संस्कृति, भाषा यी सबै हाम्रा चाहिँ राष्ट्रिय पोसाक हुन्, राष्ट्रिय भाषा हुन्, राष्ट्रिय संस्कृति हुन्, त्यसको सम्बोधन गर्नुपर्छ भन्ने मान्यता म राख्छु। दौरा सुरुवाल चाहिँ हाम्रो खस आर्य समुदाय जो म त्यसमा नै जन्मेको हुँ र त्यो समुदायको चाहिँ पोसाक हो र त्यसरी नै अरू समुदायका पनि आफ्ना पोसाक छन्। यी सबै राष्ट्रिय पोसाक हुन्, दौरा सुरुवाल पनि हो, अरू पनि हो, आफ्नो इच्छा अनुसार लगाउन सकिन्छ। र मैले यस भ्रमण जाँदाखेरि चाहिँ यो खस बाहुल्य प्रदेशमा गएपछि मैले त्यहीँ त्यो आफ्नो चाहिँ आइडेन्टिटी त्यहाँ चाहिँ मैले चाहिँ प्रदर्शन गरेको हुँ। र म गुरुङ प्रदेशमा जाँदा गुरुङहरूको ड्रेस मैले लगाएँ, तामाङको जाँदा तामाङको लगाएँ। त्यसो भएको हुनाले मैले सबैको सम्मान गरेँ। अब त्यो नारा त हामी सबैको साझा नारा हो, समृद्धि शब्दलाई स्थापित गर्न त हामीले पनि निकै भूमिका खेल्यौँ जस्तो लाग्छ। तर कार्यान्वयन गर्ने जिम्मेवारी र हैसियत र अधिकार त अहिलेको सरकारसँग छ। त्यसको निम्ति जुन स्पष्ट भिजन जुन चाहिन्छ, नीति र कार्यक्रम चाहिन्छ, कार्ययोजना चाहिन्छ, त्यसमा चाहिँ सरकार चुकेको देखिन्छ। उसको इन्टेन्सन नियत त मैले खराब भन्दिनँ, तर त्यसलाई चाहिँ एउटा कार्ययोजनामा चाहिँ ढाल्नमा चाहिँ सरकार चाहिँ चुकेको अनुभूति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ठिक ढङ्गले चाहिँ तल विकास र समृद्धिका खाकाहरू र प्रतिफलहरू तल नपुगेको र जनता चाहिँ असन्तुष्ट भएको चाहिँ हुन्छ।